नमस्कार दर्शकवृन्द, झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 1 बुद्ध टोलमा 63 वर्षीय सरीमाया तामाङको शव मृतक अवस्थामा फेला परेको छ। सरीमाया तामाङले लगाएको लुगा सबै भिजेको र नाकको डाँडीमा सामान्य चोट देखेको र मुखको सामुन्ने पनि एउटा सामान्य चोट देखेको अवस्थामा खेतको आलीको डिलमा उतानो परेको अवस्थामा मृतक शरीर फेला परेको हो। आज बिहानै श्रीमान श्रीमतीले सँगै खेतको आली लगाएको थियो भने 3 बजीतिर श्रीमानले म सब्जी ल्याउँछु भनेर बजारतर्फ गएको थियो भने उहाँ सरीमाया तामाङको छोरा पनि एकछिन बजारतिर निस्किनु भएको थियो। तर बजारतिर निस्केको 1 घन्टा नबित्दै सरीमाया तामाङ भने खेतको आलीको डिलमा उत्तानो अवस्थामा मृतक फेला परेकी हुन्। स्थानीयले देखिसकेपछि सरीमाया तामाङ आज किन खेतको आलीको डिलमा सुतिरहेको छ त भनेर स्थानीयहरू भेला भएर नजिकै आएर हेर्ने कोसिस गर्दा उहाँको मृत्यु भइसकेको थियो। यतिखेर मृतक शरीरलाई झापा जिल्लाको दमक अस्पताल स्थित राखिएको छ। पोस्टमार्टम पछाडि सरीमाया तामाङ कसरी मरेको भने अवश्य पनि खोल्नमा आउनेछ। मृत्युकरण भने अनुसन्धान भइरहेको छ। आखिरी श्रीमान र छोरा छुटेको 1 घन्टा नबित्दै उहाँ खेतको आलीको डिलमा कसरी मृत्यु भयो त? सरीमाया तामाङ बिहान पनि श्रीमानसँग सँगै खेतको आली लगाउनु भएको थियो भने यतिखेर श्रीमान पनि सब्जी लिएर आउँछु भनेर बजारतर्फ लाग्छ, छोरा पनि बजारतर्फ लाग्छ। ऊ भने एउटा सानो कोदालो बोकेर खेतको आलीमा हिँडिरहेको अवस्था स्थानीयले देखेको छ। तर उहाँको मृत्यु कसरी भयो भने कसैले देखेको छैन। आखिर कसरी उहाँको मृत्यु भयो यो त अनुसन्धान पछि पक्कै खोल्नुमा आउनेछ। यतिखेर भने हामीले तपाईँहरूलाई यो झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 1 बुद्ध टोलबाट प्रत्यक्ष तपाईँहरूलाई जोडिरहेको छौँ र हामीले यहाँनिर स्थलगत रिपोर्ट लिँदै गर्दाखेरि यहाँका स्थानीयहरूले के भन्छन् त, आखिर कतिखेर देख्नुभयो, कस्तो अवस्थामा देख्नुभयो, यहाँका स्थानीयहरूसँग हामी प्रत्यक्ष जोडिरहेको छौँ। हामी तपाईँहरूमाझ यो भिडियो राखेको छौँ। कस्तो लाग्छ तपाईँहरूको मनमा लागेको कुरा जस्ता उस्तै कमेन्ट बक्समा पनि लेख्नुहोला र तपाईँहरूको मनमा लागेको कुरा अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै यो सरीमाया तामाङ श्रीमानसँग छुटेको 1 घन्टा नबित्दै कसरी मृत्यु भयो त खेतको आलीको डिलमा, त्यो पनि उतानो अवस्थामा आफूले लगाएको लुगा सबै भिजेको अवस्थामा फेला परेको छ। तपाईँहरूले लागेको मनको कुरा कमेन्टमा अवश्य लेख्नुहोला। तपाईँले ठ्याक्कै यो यहाँको घटना चाहिँ कति बजी थाहा पाउनुभयो तपाईँलाई?
मैले ठ्याक्कै थाहा पाएको चाहिँ 4 बजेको थियो होला,
होइन, 4:30 भएको छ।
4 त्यस्तै 4:30 4 भएको थियो होइन। अनि उहाँहरूले नै चाहिँ यसरी चाहिँ मान्छे त्यहाँ यस्तो लडिएको छ भनेपछि हामी पनि त्यहाँ चिया खाँदैछौँ माथिको दोकानमा। अनि हामी 4-5 जना आयौँ। माथिबाट हेर्दै आउँदाखेरि चाहिँ ए सुतिरहेका रहेछन्, अब उता घरतिर लानुपर्ने रहेछ भनेर चाहिँ सोच्दै आयौँ। अनि आएर चाहिँ राम्रो हेर्दाखेरि मान्छेको सास नभएपछि हामी ब्याग सरेर अनि मासतिर गएर हाम्रो वडा अध्यक्षलाई चाहिँ फोन गरेर लु पुलिस पठाइदिने बेला भयो, यहाँ यस्तो यस्तो भएछ मान्छे भनेर चाहिँ अनि कुरा गरेँ।
जस्तै तपाईँहरू चाहिँ सबभन्दा फर्स्ट देख्ने मान्छे चाहिँ यहाँ तपाईँ हो कि अर्को मान्छे हो?
फर्स्ट देख्ने त उहाँबाटै मैले सुने।
तपाईँले हो? तपाईँले देख्नुभयो? तपाईँले कस्तो अवस्थामा देख्नुभयो? तपाईँ
मैले त अवस्था त्यो त सुतिराखेकै अवस्था छ।
सुतिराख्नु अवस्थामा देख्नुभयो?
मेरो दोकान यहाँ हो, दोकानबाट यसो हेर्दा आलीमा मान्छे सुतिरहेको छ। अनि के चाहिँ रहेछ त सुतेको मान्छे हो कि के हो, अब त्यतिकै पनि सुतेको होला जस्तो लाग्यो। गएर यसो हेरेँ, उहीँबाट हेर्दाखेरि सुतिरहेको छ। अनि उहाँहरूलाई मैले खबर गरेँ,
अनि त्यहाँदेखि तपाईँले हल्लाखल्ला गर्नुभयो।
मैले हल्ला खल्ला उहाँहरू नजिकबाट म पुगेन,
तपाईँ नजिकबाट हेर्नुभयो कि हेर्नु भएन? तपाईँले नजिकबाट जानु हेर्नु भएन है?
म पुगेँ,
तपाईँले यतैबाट हेर्नुभयो अनि त्यहाँदेखि हल्लाखल्ला गर्नुभयो।
हल्ला गरेको
हल्लाखल्ला गरेपछि चाहिँ तपाईँले नजिकबाट हेर्नुभयो।
नजिकबाट भरे चाहिँ म नजिक म गएँ, यसो हेरेँ, अब हल्ला खल्ला गरेर उहाँहरू आइसके पछाडि चाहिँ अनि नजिक पुगेँ म, उहाँहरूभन्दा पछाडि पुगेको म त, उहाँहरू त पहिला आउनुभयो।
ए, त्यो जुन तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो जुन सप हेर्दाखेरि चाहिँ आफै डेथ भएको हो जस्तो लाग्छ कि
त्यो आफै भएको हो जस्तो लाग्छ मलाई चाहिँ, किनभनेदेखि अब त्यो अब कसै कुनै अरू केही थियो भने त केही हुनुपर्थ्यो होइन, त्यसले गर्दा मलाई चाहिँ आफै जस्तो लाग्छ, आफै अब केही अब बिरामी थियो के हो होइन।
आफै जस्तो लाग्छ है? उहाँ चाहिँ बिरामी हो कि कस्तो? बिरामी पनि थियो पहिले,
बिरामी त खै मलाई थाहा भएन त्यो कुराहरू त, थाहा छैन।
त्यो थाहा थिएन है। उहाँ समाजमा कस्तो खालको मान्छे हुनुहुन्थ्यो? उहाँ राम्रै मान्छे हुनुहुन्थ्यो है।
राम्रै खालको हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो।
आज अचानक ठङको ठङ सुतेको सुतै भयो, तपाईँले थाहा पनि पाउनु भएन।
सुतेको सुतेको हुनुभयो, भएन, मैले थाहा पाइनँ।
आज तपाईँहरूको यो दमक 1 नम्बर वार्डमा होइन, आफ्नै घर छिमेकी आज यो अवस्थामा देख्नुभयो होइन,
हजुर, छिमेकी यसरी चाहिँ जानुभयो अवस्थामा।
अब हामीलाई पनि अब अप्ठ्यारो अनौठो लाग्यो क्या, अब यस्तो अवस्थामा कहिले नदेखेको त्यसरी देखियो। अब सुतेको हो कि अब के भएको हो, सुतेको देखेपछि अब सुतेकै भन्नु पऱ्यो नि त।
हो, तपाईँ यहीँदेखि देख्नुभयो है सुतेकै भनेर?
मैले यहाँदेखि म बाहिर बसिरहेको थिएँ दोकानमा, अनि कालो कालो आलीमा के छ त, मान्छे त सुतिरहेको छ जस्तो लाग्यो। अनि फेरि मैले त्यो पनि के हो त कालो भनेर यहाँ आएर हेर्दाखेरि चाहिँ अब मान्छे नै जस्तो देखेर अनि उहाँहरूलाई बोलाएको मैले।
त्यहाँदेखि बोलाउनु भयो। तपाईँले बोलाउँदाखेरि चाहिँ उहाँ उठ्नु भएन, सदा सुतिसक्नुभयो?
सुतिसक्नु भएको थियो मैले बोलाएको।
तपाईँले चाहिँ कस्तो अवस्थामा देख्नुभयो?
मैले देख्दा चाहिँ सर यो कस्तो अवस्था देखेँ भने उहाँहरूले चाहिँ भन्नुभयो भनेपछि अनि मैले चाहिँ केही सर्पहरू निस्केछ पहिले चाहिँ उहाँहरूले चाहिँ भन्दाखेरि मैले चाहिँ त्यसो सोचेँ होइन, सामान्य सोचेर अनि आइयो। हामी आउँदाखेरि 4-5 जना नै आइयो। अनि आएर चाहिँ यसो हेर्दाखेरि माथिबाट ऊ त्यहाँ आइपुगेर चाहिँ मान्छे सुतिरहेको। ए यी मान्छे अब मेरो चाहिँ भाउजू होइन, अनि बिहान पनि माथि आउनुभएको थियो मेरो घरमा होइन। अनि त्यहाँ आएर चाहिँ यस्तो ठुलो भुँडी भएकोलाई चाहिँ साह्रो गर्मी लाग्छ के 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 भन्नुभयो होइन।
तपाईँलाई?
अनि त्यसो जिस्किनु भयो।
जिस्काउनु नि भयो।
अनि हो भाउजू यताउता भन्यो भने अनि एउटा फरुवा बोक्नु भएको थियो, एउटा फेसा यसो भएको। अनि के आलि लाउन जानुभएको भन्दाखेरि आलि लाउन गएको भनेर चाहिँ भन्नुभयो। अनि म चाहिँ अब त्यो गएपछि पारी गएँ, पारी गएर चाहिँ अहिले आउँदाखेरि चाहिँ त्यहाँ हामी चिया खाँदै गर्दा चाहिँ उहाँहरूले चाहिँ बोलाउनु भयो। उहाँहरूले चाहिँ ऊ त्यहाँ उभिएर बोलाउनु भयो, बोलाए हातको चालले। अनि आएर चाहिँ अनि ऊ त्यहाँबाट हेर्दै हेर्दै आयो, डेली डेली ऊ त्यहाँबाट डेली डेली आएपछि अनि त्यहाँ आएर हेर्दाखेरि मान्छे सुतिरहेकै छ।
डेली डेली आउनुभयो तपाईँ?
ए अबर परेर केही भएर चाहिँ के यसो के खाएछन् अनि सुत्याएर छन्, अबर परेर घरमा लगेर राख्नुपर्ने रहेछ, मैले सामान्य सोचेँ है। अनि आएर चाहिँ हेऱ्यो, अनि म अगाडि थिएँ, मेरो अरू आउनेहरू चाहिँ 4-5 जना आयो, पछाडि हुनुहुन्थ्यो। अनि म आएर अनि यसो राम्रो हेर्दाखेरि त्यतिमा आएर राम्रो हेरेँ, हेर्दाखेरि हरियो हरियो सबै चाहिँ यस्तो भइसक्नु भएको। अनि यसो हेर्दाखेरि सास फेर्नु भएन, सास फेर्नु नभएपछि लु मान्छे त डेड भएका रहेछन् भनेर अनि लु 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 छुनु हुँदैन भनेर अनि ब्याग सर्यौँ र अनि मासतिर गएर अनि हाम्रो चाहिँ वडा अध्यक्ष हरि न्यौपानेलाई मैले फोन गरेँ, यस्तो भएछ मान्छे, पुलिस पठाइदिनु पऱ्यो भनेर।
हजुर हजुर।
अनि मैले फोन गरेर अनि पुलिस पठाइदिएर अनि आयो, सबैले चाहिँ हेऱ्यो। त्यही हो।
पछिल्लो अपडेट हेर्दाखेरि के लाग्छ तपाईँले, यो आफै मृत्यु भएको या कुनै शङ्का कसलाई पनि छ, शङ्का गर्नुपर्ने छ?
यो होइन, अब त्यस्तो ठुलो शङ्का गर्नुपर्ने चाहिँ मैले त्यस्तो शङ्का नै लाग्दो चाहिँ उहाँ मान्छे पनि होइनन् होइन, त्यस्तो अपराधी खालका त्यस्तो चाहिँ मान्छे शत्रु धेरै बनाउने खालका पनि होइनन्। अब त्यसरी अब डेथ हुनुको कारण चाहिँ के हो, प्रेसर हाई भयो कि के भयो, अब त्यो चाहिँ अब उहाँले नै जान्नुहुन्छ। म सबै मैले त्यति देखेको हो होइन, त्योभन्दा चाहिँ
उहाँको ठ्याक्कै नाकको डाँडीमा घाउ र मुखको उसमा पनि घाउ छ नि त, पिल्सेको अवस्था छ नि त।
त्यो चाहिँ मैले देखिनँ, म वरतिरबाट हेरेँ होइन, त्यो मैले हेरिनँ। त्यो चाहिँ अब चाहिँ अथवा चाहिँ घ्वाप्प लडोबाट पल्टिनु भयो कि के गर्नुभयो, त्यो चाहिँ अब मैले त्यो चाहिँ प्रश्न चाहिँ यसो भयो भन्ने चाहिँ भन्न सक्दिनँ।
यो अनुसन्धानको पाटो छ नि त होइन, अवश्य पनि।
ठिकै हो। अवश्य अनुसन्धान अब गर्नुपर्छ, अनुसन्धानको पाटो नै छ होइन, पत्ता लाग्छ।
बहिनी के भएको, कतिखेर देख्नुभयो? भर्खर हो? त्यतादेखि बाटो छ होइन?
यताबाट पर आर्यबाट यता पर निस्केर उताबाट मान्छेको मरण पनि कस्तो कस्तो हुन्छ। कताबाट पायौँ है, यही होइन बाटो? यही हो।
अब चाहिँ सम्पत्ति नहेरौँ होला।
के भएको भने? के भएर? भर्खर आउनुभएको हो र? तपाईँले थाहा पाउनुभयो के भएको? म
केही थाहा छैन, म भर्खरै।